लेखेका कुरा अक्षरशः त पालना त गर्नुपर्ने होला नि। ती विषय नभइसके पछाडिका विभिन्न विद्रोहका आवाजहरू, विभिन्न कुराहरू चाहिँ आउने कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। र अब अहिले मेरो यही सुशान्तजी हजुरसँग कुरा गर्दै गर्दाको सन्दर्भमा चाहिँ हामी आज पनि भन्दैछौँ, अब हामी प्रमुख सरोकारवालाको रूपमा चाहिँ अगाडि बढिराखेका छौँ। अरे हामी प्रमुख सरोकारवाला पक्ष नै हो। हिजो द्वन्द्वबाट प्रभावित भएका र मान्छे गुमाएको हिसाबले पनि, योगदान गरेको हिसाबले पनि। तर अहिले निर्णय गर्दा चाहिँ परिवारको र पीडित परिवारहरूको, उत्तरजीवी परिवारहरूको भावना के छ थाहा छैन, लिन नचाहने राजनीतिक दलका दुई तिनजनाहरूको कुरा चाहिँ जे हुन्छ त्यसैलाई चाहिँ आधार मानेर जाने गरी चाहिँ अब पछिल्लो चरण फेरि चौथो पटक चाहिँ अहिले सङ्क्रमणकालीन न्याय प्रक्रियामा चाहिँ 2 थान आयोगमा 10 थान आयुक्तहरू भनौँ न, अध्यक्षसहित सदस्य 5 जना, 4 जना सहित गरेर 5 जना हुन्छ। 10 थान मान्छेहरू छनौट गर्नको लागि हाम्रो कुरा हो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू गरिरहँदा पीडितहरू चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पार्ट भयो, कानुनले सम्बोधन गर्दैन भने ती कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबले हेर्दा पीडितहरूको विरुद्धमा बहस गर्ने, पीडितको विरुद्धमा बहस पैरवीमा सहभागी बन्ने त्यस्ता व्यक्तिहरूलाई पनि आयुक्तको रूपमा छनौट गर्नको लागि 111 मध्ये केही के अरे नामहरू चाहिँ सर्टलिस्ट हिजो बेलुका मात्रै गरेको छ क्या। त्यसमा चाहिँ हामीलाई परामर्श गरिएको छैन। हामीले भनिरहेछौँ पारदर्शी गर है तिमीहरूले, हामीलाई केही होइन, हामीलाई न्याय दिनको लागि मान्छेहरू अब आउँदैछन् भने हामीलाई चाहिँ सुन्न पाउने अधिकार त दिन पर्यो नि। उहाँहरूको तपाईँहरूको सार्वजनिक सुनाइ गरेर लिनुहोस्, यहाँ उहाँहरूले के काम गर्न सक्नुहुन्छ, उहाँले सङ्क्रमणकालीन न्याय प्रक्रिया हिजो युद्ध कसरी सुरु भएको थियो, हामीले के जवाफ पाएको छैनौँ, हामीले के चाहन्छौँ भन्ने कुराहरू सुन्नको लागि त एउटा सार्वजनिक सुनवाईको अवस्था त राखिदिनु। हामी हल्ला गर्दैनौँ, बरु सुनेर बस्छौँ। तपाईँहरूको प्रक्रिया साँच्चीकै पारदर्शी हो भने त ल्याएर उहाँहरूको कार्ययोजनाहरू हामी सुन्न पाऊँ नि त। हामीलाई न्याय दिनको लागि गर्न सक्छौँ, हामी पनि आयुक्त बन्न सक्छौँ, सहभागी चाहिँ पीडितहरूको परिवारहरूबाट पनि अभियन्ताहरूबाट पनि हुनुपर्छ भनेर चाहिँ नामहरू दिएका थियो। तर सर्टलिस्टमा कसैको पनि परेन, त्यो भनेको कानुनले दिँदैन भन्ने खालको कुराहरू भए। अब यो विषयहरू चाहिँ छ। अब यसले गर्दा चाहिँ स्वच्छ निष्पक्ष काम गर्न सक्ने, हामीलाई न्यायको अनुभूति हुने गरी चाहिँ सिफारिस गरिदिन सक्ने मान्छे ल्याऊ भनेर हामीले बारम्बार भन्यौँ। फेरि पनि ती कुराले काहीँ न काहीँ राजनीतिकरण अलिक धेरै गरिदिन थाले कि, किनभने यो प्रक्रिया त टुङ्गाउनु त हामीलाई हतार छ नि, उहाँहरूलाई हतार हो र हामीलाई हतार छ। किनभने हामीले सङ्क्रमणकालीन न्याय प्रक्रिया 10 वर्ष द्वन्द्वका कुराहरू उठाइरहँदा, गाँजिरहँदा, त्यसलाई एउटा विधिगत रूपमा चाहिँ टुङ्गोमा नपुर्याइरहँदा, हामीलाई जवाफ नदिइरहँदा त हामी अल्झिराखेका छौँ नि त। म प्रोफेसनमा अगाडि बढ्न खोजिराखेको छु, तर यही विषय छलफल गर्नको लागि मलाई समय छुट्याउन परिरहेको छ। यही विषयमा छलफल गर्नको लागि मेरो आफ्नो पेसाभन्दा बाहिर गएर मैले आफूले परिवारको अभियान हो, मैले यो मुभमेन्टमा चाहिँ आफूलाई अभियन्ता भनेको छु भने यसको लागि काम गर्नुपर्छ भनेर अगाडि बढिरहेको छु भनेको काहीँ न काहीँ हामी एक स्टेप ब्याक अझै पनि त भइराखेका छौँ नि। त्यसकारण यसलाई सल्टाउनतिर अगाडि बढ्नुपर्छ, तर परिवारहरूले चाहेको आधारमा चाहिँ लैदिनु नि त, न्याय पाएको अनुभूति हुने गरी त गरिदिनु न भन्ने खालको कुराहरू चाहिँ गरिराखेका छौँ। यो विषय अझै पनि अब सरकारले विधिगत रूपमा सम्बोधन गर्ने खोज्या हो कि आफूलाई आफ्ना मान्छेहरूलाई लिएर सङ्क्रमणकालीन न्याय प्रक्रियाको विषय थाहै नभएको, अब त्यो यो विषयमा हातै नहालेको मान्छेहरूलाई चाहिँ जागिर खाने हिसाबले चाहिँ ल्याइदियो भने साँच्चीकै यिनीहरूले टुङ्गोमा पुर्याउन सक्ला नि त भन्दा काहीँ न काहीँ हामीलाई यहाँनिर चाहिँ शङ्काको कुराहरू चाहिँ अझै पनि उब्जिराखेको छ। जो मैले हिजो चाहिँ मैले आफूलाई प्रशासनिक रूपमा विस्थापित पारिएको मध्ये चाहिँ सायद म अपवादै होला जस्तो लाग्छ। अरूले त्यो राख्नुभयो कि राख्नु भएन, म उजुरी दिन्न भन्दा भन्दा पनि मैले उजुरी दिएँ। उजुरी चाहिँ मैले विस्थापित भनेर दिएँ। विस्थापित के को आधारमा विस्थापित भन्यो भने म पढ्न पाएन, मलाई के अरे घरमा बस्न दिइएन, कसले दिएन त भने प्रशासनले। तर अधिकांशहरूको हकमा हेऱ्यौँ, उजुरी हेऱ्यौँ भने त तपाईँको के अरे विद्रोही पक्ष तत्कालीन माओवादीले नै के अरे विस्थापित पारेको देखिन्छ भने विद्यार्थी जीवनमा अपवादै भने नि मैले दोहोऱ्याएर म अपवादै रहेछ।
प्रशासनले गर्दा चाहिँ म विस्थापित हुन पर्यो। आफ्नो पढाइहरू 5-7 वर्ष ग्याप को अवस्था बन्यो। अब यो सबै विषयहरू चाहिँ अब यस्तो छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई राखेँ। अब छुट्टै यो के भन्छ यसको लागि चाहिँ मोरालिटी भएको, सामाजिक रूपमा चाहिँ न्याय दिन सक्ने र कानुनी रूपमा पनि जघन्य अपराधहरूलाई सम्बोधन गर्न सक्ने गरी जति बेलासम्म त्यो स्टेप चाल्छु र म राष्ट्रको लागि केही गर्छु है, यतिका आन्दोलनहरू भए, आन्दोलनमा चाहिँ जति पनि पीडित हुनुभयो उहाँहरूलाई न्याय दिने गरी जान्छु भन्ने यदि भित्रदेखि इच्छा शक्ति छ भने उहाँहरू कृपया आएर आयोगमा बसेर हामीलाई न्यायोचित सिफारिस गरिदिने टिम आउनुहोस् भन्ने कुरा गर्छु म। किनभने हामी समन्वय गर्छौँ। हामी देशैभरि मध्ये चाहिँ 45-55वटा जिल्लामा म आफै पनि गएको छु र पीडितहरूसँग सम्पर्क समन्वयमा रहेर काम गरिरहेछ। तर यी कुराहरू चाहिँ अलिकति म यो नेपालको बेपत्ता परिवारहरू कसरी बसिरहेको छ, कसरी अगाडि बढेको छ भन्ने सन्दर्भमा सेयरिङको लागि म श्रीलङ्का गएको थिएँ। त्यहाँ चाहिँ आयोगमा पीडितहरूको तर्फबाट पनि दुईजनालाई राखेको रहेछ, तर उहाँहरू चाहिँ सहभागी बन्ने र उहाँहरूको उसमा मात्रै अब भनौँ न छुट्टै त्यो सहयोग गर्न त नसक्ने, तर उहाँहरूलाई सम्मानको रूपमा राख्यो जस्तो चाहिँ फिल हुन्थ्यो उहाँहरूसँग कन्भर्सेसनमा हेर्दा। तर हामी नेपालको हकमा चाहिँ हाम्रो कुरा हामी आफैले बोल्ने गरी चाहिँ मुभमेन्टहरू अगाडि बढाइराखेका छौँ। धेरै के अरे अब अभियानकर्ताहरू निस्केका छौँ र हामी आफै स्वयं पीडित परिवारहरूका सदस्यहरू छौँ, आफै स्वयं भुक्तभोगी मान्छेहरू छौँ र सहयोग पनि गर्न सक्छौँ भनिरहँदा यस कुरालाई चाहिँ कानुनमा चाहिँ संशोधन गरेर ती विषयहरू चाहिँ समावेश गर्न सकेनन्। तर योलाई इन्डिङ पोइन्टमा महत्त्वपूर्ण र यो अन्तिम अवस्था हो भनिरहँदा चाहिँ अन्तिम अवस्थाको लागि सुरुवात गऱ्यौँ, यसमा चाहिँ हातेमालो गर्नुहोस्, तपाईँहरूले सम्बोधन गर्ने गरी आउँछौँ भन्ने खालको कमिटमेन्ट अझै पनि नेतृत्वहरूमा चाहिँ देखिएन भन्ने चाहिँ मलाई अहिले पनि लागिराखेको अवस्था छ। त्यसकारण यो हजुरसँगको यो छलफलमा पनि मैले यहीँबाट चाहिँ नेपाल सरकारका शीर्षस्थ नेताहरू, यो सत्तासीन नेतृत्वहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो पीडा माथि चाहिँ राजनीति नगरिदिनुहोस्। अब
यो पोइन्टमा आइपुग्दाखेरि जस्टिस भने चाहिँ के हो? किनभने चाहिँ हुनुपर्ने कुरा भयो होइन, कतिजनाको जस्टिसप्रति पनि डिफ्रेन्ट एक्सपेक्टेसन्स हुन्छ। अघि भन्नुभएको जस्तो कतिजनालाई चाहिँ फाइनेन्सियल हेल्प हुनसक्छ, कतिजनालाई रेकग्निसन हुनसक्छ, कतिजनालाई पनिसमेन्ट नै गर्नुपर्छ भन्ने हुन्छ। सबैजनाको डिफ्रेन्ट हुँदाखेरि तपाईँको लागि जस्टिसको डेफिनेसन चाहिँ के हो?
जस्टिसको मेरो हकमा चाहिँ जस्टिसको डेफिनेसन चाहिँ मेरो आमा बुवालाई चाहिँ त्यति बेला सम्झाउने बेला के भन्थ्यो भने तपाईँको छोराछोरीहरू चाहिँ यो छोरा चाहिँ मारिरहँदा देशकै छोरा भएर देशकै आमा तपाईँ बन्नुभयो भन्ने खालको के अरे कसैले सम्झाएको मलाई याद छ, मलाई थाहा छ। त्यो कुरा गरिरहँदा साँच्चीकै मेरो आमालाई बुवालाई चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने बेलामा एउटा उज्जवल भविष्य बोकेको देशको लागि केही गर्छु भन्ने होनार युवालाई चाहिँ बलिदान दिएको भएर त्यो आमा बुवाहरूलाई चाहिँ ससम्मान एउटा सम्मानित व्यक्तित्वको आधारमा चाहिँ राज्यले सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यो सँगसँगै परिवारमा अब हामी भाइ बहिनी र म छौँ। अहिले भाइले बिहे पनि गरिसक्यो। अब बिहे पनि मेरो भाइले उसको बुवालाई पनि मारिएको बुवालाई नै के अरे बहिनीलाई नै गर्यो भनेको ऊ पनि आफ्नो बुवालाई नै नदेखेको सानै उमेरमा गुमाएको चाहिँ छ। अब यसले गर्दा चाहिँ अब योग्यता अनुसारको रोजगारी र त्यो सिर्जनामा चाहिँ प्राथमिकताको हिसाबले चाहिँ ती परिवारले पाउनुपर्छ भन्ने कुराहरूमा पनि मैले राखेँ। र मेरो लागि चाहिँ जस्टिस मैले अहिलेसम्म लाभको हिसाबले त मैले केही पनि लिएको छैन। म द्वन्द्वबाट प्रभावित भएँ, पीडित भएँ, मलाई यो चाहिन्छ भनेर मैले माग्न चाहिँ सरकारसँग अहिलेसम्म पनि गएको छैन, मागे पनि छैन। त्यसको लागि चाहिँ मैले चाहेको बेलामा यो प्रोसेसको हिसाबले त अब मेरो यो के भन्छ उमेर हद पनि जाने बेला भयो होइन। तर कोटाहरू अब मेरो मात्रै होइन कि अब आउने अरू परिवारहरूको लागि हेरिरहँदा यो शिक्षा स्वास्थ्य रोजगारको कुरा भन्नको लागि चाहिँ भनिन्छ, तर साँच्चीकैको त्यही लेभलसम्म आउनको लागि अरूहरूको के छ त भन्ने कुराहरू पनि हेर्नुपर्ने होला। र कोटा सिस्टम विशेष गरी भनौँ न, कोटा चाहिँ किन चाहिँदो रहेछ, रिजर्भेसन के को आधारमा चाहिँदो रहेछ भने जति बेलासम्म मान्छेहरू उठ्न सक्दैन त्यति बेलासम्मको लागि चाहिने हो। ऊ सक्षम भइसके पछाडि कोटा आवश्यकता पर्दैन, तर कोटा चाहिँ छुट्याइनुपर्छ भन्छु म हरेक ठाउँमा, राजनीतिक रूपमा पनि। त्यस पछाडि यो सेवा सुविधाको हिसाबले यो भनेको तपाईँको यो लोकसेवा आयोगदेखि यो विषयमा पनि काहीँ न काहीँ रिकगनाइज हुने कुराहरू क्या, द्वन्द्वबाट पीडित प्रभावितहरूको लागि भनेर जस्तै सिटिबिटीमा 5% दिँदो रहेछ क्या, 2%, 3%, 5% जति छुट्याउँदो रहेछ भने हरेक ठाउँमा ती कुराहरू चाहिँ छुट्याइयोस्। त्यो भनेको कार्यान्वयनमा जाने गरी उही अब म अब पछिल्लो चरण यसो हेरिरहँदा समानुपातिकको कुरा गरिरहँदा नेताहरूले आफ्नो वरपरका मान्छेहरूलाई राखे जस्तो चाहिँ नहोस् होइन, साँच्चीकैको रियल जसलाई चाहिएको छ उसैलाई दिनुपर्ने अवस्था चाहिँ बनाउनुपर्छ। तर कोटाहरू चाहिँ सीमित भए पनि छुट्याउनुपर्छ। त्यो भनेको नाम रहने कुरा भयो क्या। सशस्त्र द्वन्द्वको क्रममा पर्ने उसको के अरे त्यो परिभाषामा पर्ने भनौँ न, उहाँहरूलाई चाहिँ कोटा सिस्टमहरू पनि छुट्याइनुपर्छ। र त्यहाँसम्म उठेर आइसके पछाडि चाहिँ सर्टेन टाइम भनौँ न, जति बेलासम्म यो हल हुँदैन, यो अर्को कुरा चाहिँ त्यो उठेर आउँदैन, त्यस पछाडि चाहिँ बरु त्यो कोटाहरू नराखियोस्, तर रिकगनाइजको हिसाबले चाहिँ रिकगनाइज गरियोस् भन्ने कुराहरू मात्रै हो। मेरो लागि पनि त्यही नै हो, किनभने मैले चाहन्छु भने मैले आफ्नो चाहेर नचाहेर मैले आफ्नो जुन समय व्यतीत भयो त्यसको लागि चाहिँ मलाई जुन ठाउँमा म अहिले फाइट गरिरहँदा हुन त अब खासमा त्यो कोटा सिस्टममा म आफै त के अरे धेरै लाभ लिने पक्षमा चाहिँ म छैन, सकेर गर्नुपर्छ भन्छु, तर अरूहरूको लागि चाहिँ मैले बोल्नै पर्छ भनेर चाहिँ ती कोटाहरू हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरेँ मैले खासमा। मेरो लागि त अब सामाजिक न्याय पहिलो कुरा हो, त्यस पछाडि चाहिँ म कानुन व्यवसायी भए पनि दोस्रो न्याय भनेको चाहिँ लिगली पनि हो। मेरो दाजुलाई चाहिँ मैले अब सबै कुराहरू गरेन, ताकेर कञ्चटमा चाहिँ के अरे गोली ठोकेको थियो र एकदमै त्यो संवेदनशील अङ्गहरूमा चाहिँ गोली ठोकेर ताकेर समाएर मारिएको थियो कि त्यो भनेको त जघन्य हो नि त।